ओके, ल, thank you so much है। प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब रेकर्डिङ सुरु भइसकेको छ, हामी अगाडि बढ्न सक्छौँ। ल, म आज तपाईँहरूलाई एउटा नयाँ सेट लिएर उपस्थित भइसकेको छु। अब हामी आजको कक्षामा फेरि एउटा नयाँ सेटमा चाहिँ जुट्नेछौँ, छलफलमा जुट्नेछौँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। पम्पाज एजुकेसनमा हामी शिक्षक सेवा आयोग, प्राथमिक तह अध्यापन अनुमति पत्रको तयारी कक्षामा जोडिएका छौँ र अब सरले हामीलाई शिक्षक सेवा आयोगको प्राविको पनि तयारी कक्षा भन्ने, तर चाहिँ हामीलाई चाहिँ जिकेसँग रिलेटेड अथवा एउटा ओभरअल सेट भनौँ न, जिके आइक्यू सहितको सेट चाहिँ हामीलाई अभ्यास नगराउने भनेर साथीहरूले जुन च्याटमा लेख्नुभएको हुनाले मैले आज चाहिँ प्राविको अथवा शिक्षक सेवा आयोगको फर्स्ट पेपर केन्द्रित भएर पनि केही क्वेसन जोड्छु। लाइसेन्सलाई मिल्ने क्वेसनहरू पनि यहाँ तपाईँको चाहिँ 90% क्वेसन लाइसेन्सलाई मिल्ने छन् भने 10% क्वेसनहरू प्राविलाई थप, प्राविलाई मिल्ने प्लस एक्स्ट्रा क्वेसनहरू पनि छन् है। र त्यही अनुसार हामी अगाडि बढ्छौँ। युनिट अनुसार पनि हामी पढ्छौँ। पहिला सुरुमा केही क्वेसन एन्सरहरूको सेटहरू गरिसकेपछि हामी युनिट अनुसारै पढ्ने हो है। फर्म खोल्न पनि बाँकी छ। ल हुन्छ, अगाडि बढौँ। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? साथीहरू च्याटमा लेख्नु होला, साथीहरू च्याटमा लेख्नु होला, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? यो सोधेको क्वेसन हो, शिक्षक सेवा आयोगले सोधिरहने क्वेसन हो। साथीहरू भन्नुहोस् त। बुध भन्नुभएको छ, बुध होइन होला है। जुपिटर भन्नुभएको छ, जुपिटर हुनसक्छ होला है। ल साथीहरू कतिको पढ्नुभएको छ? प्लुटो भन्नुभएको छ, प्लुटो ग्रह नै होइन, यहाँ कहाँ छ? Where is Pluto? प्लुटै छैन यहाँ, हुँदैन भएको अप्सन कहाँबाट आयो फेरि? यहाँ प्लुटो भन्ने अप्सनमै छैन, हजुरले प्लुटो कसरी भन्नुहुन्छ? अप्सनमा प्लुटै छैन, अप्सनमा बुध छ, बुधलाई मर्क्युरी भन्छ, मर्क्युरी। शुक्र भनेको भेनस, शनि भनेको स्याटर्न, बृहस्पति भनेको जुपिटर। अङ्ग्रेजीमा भन्नु पर्यो भने यहाँ प्लुटो आउँदैन कतै पनि। आठवटा हाम्रा ग्रह छन्, आठवटा ग्रह मध्ये सबैभन्दा छोटो दिन भनेको के हो? छोटो दिन भनेको के हो भन्दा आफ्नो अक्षमा चाहिँ सबैभन्दा छिटो घुम्ने है। यसरी यता हेर्नुहोस् है, एउटा लड्डु जसरी घुम्ने हुन्छ आफ्नो अक्षमा, अर्को सूर्यलाई घुम्ने हुन्छ आफ्नो कक्षमा, एउटा अर्बिटमा घुम्छ, एउटा एक्सिसमा घुम्छ। यो अर्बिटमा घुम्ने अनुसार चाहिँ दिन र रात हुन्छ। र सबभन्दा छोटो दिन भनेको बृहस्पति। धेरैजनाले मिलाउनु भएको छ, यहाँ एकजनाले राइट पनि लगाइदिनु भयो होइन। यसको सही जवाफ हो बृहस्पति है। धेरैजनाले यसको उत्तर मिलाउनु भएको छ र यसको सही जवाफ हो बृहस्पति है। यसको सही जवाफ के हो? बृहस्पति हो। बृहस्पतिमा सबैभन्दा छोटो दिन हुन्छ है। बृहस्पति पछाडि चाहिँ छोटो दिन शनिको हुन्छ, बृहस्पति पछि चाहिँ शनिको छोटो दिन हुन्छ है। ल, दिन र रातको कुरा गरेको लगभग 9 घन्टा 55 मिनट फेरिफेरीमा तपाईँको चाहिँ एक दिन पुगिसक्छ। 9 घन्टामै एक दिन पुग्छ के? पृथ्वीमा एक दिन हुन 24 घन्टा लाग्छ, बृहस्पतिमा 9 घन्टामै एक दिन। ल हेर्नुहोस्, त्यही भएर सबभन्दा छोटो दिन बृहस्पति। अर्को क्वेसन, नेपालको प्रामाणिक एउटा चाहिँ स्ट्यान्डर्ड समय, प्रमाणिक समय कुन हिमाललाई आधार मानेर तय गरिएको छ? अप्सन माछापुच्छ्रे हिमाल, सगरमाथा हिमाल, गौरीशङ्कर हिमाल कि मनास्लु हिमाल? यो पनि सजिलो क्वेसन हो, शिक्षक सेवा आयोगले सोधिरहने क्वेसन हो यो, विशेष गरी फर्स्ट पेपरमा है। सी पठाउनु भएको छ होइन, बी पठाउनु भएको छ, ए पठाउनु भएको छ। सगरमाथा भनेपछि सगरमाथा ठुलो त्यही भएर होला भन्नुभएको छ, माछापुच्छ्रे भन्नुभएको छ। र यो एकपटक सुनेकोले यो बिगार्दैन क्या, एकचोटि सुनेकोले बिगार्दैन। यसको राइट एन्सर हो सी। सीमा के छ? गौरीशङ्कर हिमाल। नेपालको समय जिएमटी ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनटले छिटो छ र नेपालको समय गौरीशङ्कर हिमालमा घाम पर्दाखेरि कति बजे गौरीशङ्कर हिमालमा घाम पर्छ त्यो टाइमलाई नै नेपालको प्रमाणिक समयको रूपमा लिएको छ। गौरीशङ्कर हिमालमा छ्याप्प घाम जति बेला झुल्क्यो त्यहाँबाट समय काउन्ट सुरु हुन्छ, अरू हिमाल होइन, गौरीशङ्कर हिमाल। तलका मध्ये जलवायुलाई असर पार्ने तत्त्व कुन होइन? ल भन्नुहोस्। अक्षांश, उचाइ, देशान्तर, सामुद्रिक दूरी। जलवायु भनेको के हो?
जलवायु भनेको के होला भन्नुहोस् त? जलवायु भनेको चाहिँ क्लाइमेटको कुरा। ल भन्नुहोस् त, जलवायुलाई असर पार्ने तत्त्व कुन होइन? मैले हजुरहरूलाई सोधेको। जलवायु भनेको चाहिँ हावापानीको कुरा, हावापानी, मौसमलाई केले असर गर्दैन? अक्षांशले असर गर्छ गर्दैन? अक्षांश भन्ने थाहा छ? अक्षांश भनेको चाहिँ हाम्रो पृथ्वीको भूमध्य रेखाभन्दा माथि र भूमध्य रेखाभन्दा तल हैन, तपाईँको चाहिँ दूरीलाई तपाईँको चाहिँ इन्डिकेट गर्ने, भूमध्य रेखाबाट कति माथि गयो, भूमध्य रेखाबाट कति तल गयो, अक्षांश रेखाहरू हेरेपछि थाहा हुन्छ। 180 डिग्रीको अक्षांश रेखा हामीसँग छ भूमध्य रेखामा। अब देशान्तर तपाईँलाई थाहा छ, देशान्तर भनेको फेरि भर्टिकल लाइनहरू हो हैन, ग्रिनविच मिन टाइम जुन अहिले हामीले भनेको थियौँ नि, देशान्तरले चाहिँ समय छुट्याउने आधार देशान्तर हो। देशान्तरको कति डिग्री देशान्तर भन्ने आधारमा समय पत्ता लगाइन्छ। उचाइ अनि अर्को समुद्रबाट कति टाढा छ, त्यो मध्ये मौसममा असर पार्ने तत्त्व कुन चाहिँ होइन मैले हजुरहरूलाई सोधेको। एकजना साथीले हामीलाई डी पठाउनु भएको छ, यहाँ राइट लाउन कोसिस गर्नुभएको छ है। अरू साथीहरूले ट्राई गर्नुहोस् त, अरू साथीहरूले ट्राई गरौँ त, ल ट्राई गरौँ, ट्राई गरौँ। 30 जना साथीहरूले सही जवाफ दिनुभयो, 55 जना साथीहरूको उत्तर आएको छ, 30 जनाले सही जवाफ दिनुभएको छ। यसको सही जवाफ हो देशान्तर। किन देशान्तरले त समय मात्रै ख्याल गर्ने हो, देशान्तरले चाहिँ तपाईँको चाहिँ यो मौसम हावापानीसँग यसले अर्थ राख्दैन। अक्षांशले असर पार्छ, किनभने अक्षांश अनुसार उचाइ बढ्छ। भूमध्य रेखाबाट जति टाढा गयो जाडो हुँदै जान्छ, भूमध्य रेखाको नजिक आएपछि गर्मी बढ्छ। अक्षांशले गर्दाखेरि के हुन्छ? जाडो गर्मी हुन्छ। उचाइ बढेपछि चिसो बढ्छ। समुद्रबाट दूरी, समुद्रबाट जति टाढा गयो मौसममा त्यति चेन्ज आउँछ। देशान्तर भनेको समयसँग सम्बन्धित छ, मौसमसँग सम्बन्धित छैन। ठिक छ, कुरा बुझ्नुभएको छ? Very nice. त्यसो भए अर्को क्वेसन, तलका मध्ये कुन नदी कोशी नदीको सहायक नदी होइन? अप्सन तिला नदी, इन्द्रावती, लिखु र अरुण। कुन नदी कोशी नदीको सहायक नदी होइन? ल पत्ता लगाउनुहोस्। तपाईहरुलाई सजिलोको लागि यहाँनिर सजिलोको लागि एउटा हिन्ट दिन्छु है, एउटा हिन्ट दिन्छु। ल हेर्नुहोस् त, यो सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन् भन्ने कुरा यहाँ हेर्नुहोस्। सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन् यहाँ हेर्नुहोस् त एकचोटि। सप्तकोशी नदीका सहायक नदी के के रहेछन् एकचोटि हेर्नुहोस् त। सप्तकोशी नदीको सहायक नदीहरू के के रहेछ हेर्नु त। सुनकोशी, तामाकोशी, दुधकोशी, कोशी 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 आइरहेछ हेर्नुहोस्। सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु, अरुण, तमोर, यो चाहिँ सप्तकोशीको सहायक नदी हो। सूत्र बनाएर सम्झिनुहोस् है, सम्झिने सूत्र भनिदिनु पर्यो भने म पनि बनाइदिन्छु। तर हाम्रो क्वेसन यहाँ के छ हेर्नुहोस् त। अब हाम्रो क्वेसन हेर्नुहोस् त। हाम्रो क्वेसनमा के भनेको छ? तलका मध्ये सप्तकोशी नदीको हैन, कोशी नदीको सहायक नदी कुन होइन? तिला, लिखु हैन, इन्द्रावती र अरुण। अब हेर्नुहोस् के आयो त सही जवाफ, के आयो ल भन्नुहोस् त। अब हजुरहरूले सजिलै यसलाई गेस गर्न सक्नुहुन्छ। के आयो ल भन्नुहोस् त, के रहेछ त? तिला रहेछ है। 48 जना साथीहरूले सही जवाफ दिनुभएको छ, 48 जना साथीहरूले है, 48 जना साथीहरूले सही जवाफ दिनुभएको छ। यसको राइट एन्सर हो तिला। तिला नदी चाहिँ कर्णाली नदीको सहायक नदी हो। यो कर्णाली नदीको सहायक नदी। अहिले हामीले हेऱ्यौँ इन्द्रावती, लिखु र अरुण यी सबै कोशी नदीका सहायक नदी हो, तिला मात्रै होइन। कन्फ्युज भयो भने फेरि हेर्नुहोस् उत्तरी, हेर्नुहोस् त, सुनकोशी, तामाकोशी, दुधकोशी भइहाल्यो होइन। यो कोशी कोशी जोडिएपछि त्यसै थाहा भइहाल्यो। अब इन्द्रावती, लिखु, अरुण र तमोर पनि सप्तकोशीका हुन्। अब तिला भनेको कर्णाली नदीको सहायक नदी भयो।
ल, अब पृथ्वीबाट चन्द्रमासम्मको दूरी नाप्नु भएको छ कि छैन? अब ननापेको भए नाप्नुहोस् है। अरूले नापेका छन् भने पनि जसरी भए पनि थाहा पाउनु पर्यो, भइहाल्यो। पृथ्वीबाट चन्द्रमासम्मको दूरी, हाम्रो अर्थलाई घुम्ने, रिभल्भ गर्ने होइन एउटा नेचुरल स्याटेलाइट भनेको चाहिँ मुन हो। र यो मुन चाहिँ अर्थबाट कति डिस्टेन्समा टाढा रहेर हाम्रो अर्थलाई एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ? ल भन्नुहोस् त, कति टाढा बसेर घुम्छ यसले? यसमा option number ABCD, option number ABCD रोज्नु होला र डी रोज्नुभएको छ, सी रोज्नुभएको छ, अब सुनेको छैन भन्नुभएको छ होइन। आफ्नो आफ्नो हो एन्सर चाहिँ, नसुन्न पाइयो है। एन्सर नसुन्न पाइयो, पाइएन? पाइयो नि। कति रहेछ हेर्नु त, 3,84,400, 3,84,400 है। अर्थ र मुन बिचको डिस्टेन्स कति रहेछ? 3,84,400। यसलाई टिपोट पनि गर्नु होला किलोमिटरमा है। यी एन्सरहरू, क्वेसन र एन्सरलाई सर्टकटमा टिपोट पनि गर्नु होला, किनभने त्यसले तपाईँको कन्सोलिडेसन हुन्छ, त्यसले तपाईँको सिकाइलाई अझ मजबुत बनाउन सहयोग गर्छ। ल, अब आयो एम। एम भन्ने पहिला ग्रह थियो, नवग्रह थिए, तर एमलाई ग्रहको सूचीबाट कहिले हटाएर होइन, कहिले हटाइयो र हटाइएको सूची कहिले पब्लिस गरियो? यो सूची पब्लिस गरेको दिन हो है यो PUBLISH सूची चाहिँ त्यो लिस्ट पब्लिस गरेको 8वटा प्लानेट। अब यो पछि एमलाई हटाएर अहिले ड्वार्फ प्लानेट भन्छ एमलाई, DWARF dwarf planet भन्छ, फुच्चे ग्रह भन्छ एमलाई। अहिले एमलाई के भन्छ? फुच्चे ग्रह भन्छ। फुच्चे ग्रह बनाउनुभन्दा अगाडि एम ग्रह थियो। एम किन ग्रहको सूचीबाट हट्यो भन्दा यो एमले हाम्रो सोलार सिस्टममा सनलाई घुम्नुपर्ने सबै प्लानेटहरूको आफ्नै बाटो छ, तर यो एमले एमभन्दा अगाडि वरुण भन्ने ग्रह हुन्छ के, नेप्ट्युन, त्यो वरुण ग्रहको घुम्ने जुन एक्स के अरे चाहिँ अर्बिट छ, त्यो वरुणको अर्बिटमा पनि गइदिने क्या कहिलेकाहीँ, आफ्नो फिक्स्ड अर्बिट नभएको, मास पनि थोरै भएको, मेनली फिक्स्ड अर्बिट नभएको हुनाले यसलाई ग्रहको सूचीबाट हटाइयो र अहिले यसलाई फुच्चे ग्रह भन्छ। पहिला 9वटा ग्रह थिए, अहिले 8वटा ग्रह छन्। र यो कहिलेबाट भयो भन्दाखेरि हामीलाई कतिजना साथीहरूले रेस्पोन्स पठाउनु भएको छ? 53 जना साथीहरू मध्ये पठाउनु मध्ये 23 जनाले मात्रै सही जवाफ दिन सक्नुभएको छ र यसको सही जवाफ हो 2006। 2006 सेप्टेम्बर 1 हो, तर यो सेप्टेम्बर 1मा पब्लिस भएको, डिसिजन भएको अगस्त 24मा है। फेरि त्यो कुरा पनि जान्नु होला। 2006 त 2006 भइहाल्यो। 2006 AUGUST August 24मा चाहिँ के भएको? डिसिजन भएको। डिसिजन भएको चाहिँ अगस्त 24मा, पब्लिस्ड भएको सेप्टेम्बर 1मा है। र यो काम भएको 2006मा। कसले गरेको भन्दा आइएयुले गरेको। आइएयु भनेको के हो? इन्टरनेसनल एस्ट्रोनोमिकल युनिट के अरे युनियन, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले गरेको। ल, अर्को क्वेसनमा हामी प्रवेश गरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली है। अब तपाईँहरूलाई मैले फेरि यहाँनिर खालि चाहिँ तपाईँ सरले हामीलाई जिकेका क्वेसन मात्रै सोध्नुभयो भनेर भन्नु होला। म हजुरहरूलाई फेरि अब केही शिक्षा सम्बन्धी क्वेसन पनि सोध्छु। सबभन्दा पहिला यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन तथा नियमावली सम्बन्धी प्रश्न सोध्नुभन्दा अगाडि एउटा दुईवटा प्रश्न मात्रै सोध्छु यहाँबाट। पहिलो कुरा के थाहा पाउनु पर्यो भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 6 को महिना 2 गते जारी भएको। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 6 महिना 2 गते जारी भएको। के जारी भएको? ऐन जारी भएको। कुन ऐन? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको कहिले हो? 2075 6 को महिना 2 गते। र यो ऐन मात्रै कहिले पनि कम्प्लिट हुँदैन। ऐनलाई कम्प्लिट गर्ने काम कसको हो? नियमावली। र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनलाई कार्यान्वयन गर्नको लागि ऐनमा नभएका कुरा, ऐनमा भएका कुराले नपुगेपछि नियमावली जारी भएको छ 2077 सालमा। कति सालमा? 2077 सालमा नियमावली जारी भएको छ। हरेक ऐनका नियमावली हुन सक्छन्, हरेक ऐनमा नियमावली। शिक्षक सेवा आयोगको पनि शिक्षा ऐन छ, शिक्षा नियमावली छ।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐन छ 75 को, 77मा नियमावली है। अब म केही क्वेसन सोध्छु हजुरहरूलाई, यो मैले थोरै जानकारी दिएँ। ल, अब यहाँ त डाइरेक्ट एन्सर आइरहेछ त, के भयो यस्तो? शिक्षा नियमावली 2077 अनुसार विद्यालय उमेरका बालबालिका भन्नाले के बुझिन्छ? 4 वर्ष उमेर पुरा भई 18 वर्ष ननागेका व्यक्ति भनेको छ। एन्सरमा पनि त्यही आएछ, हेर्नु त किन यस्तो छिटो छिटो एन्सर आयो? यो क्वेसनमा मात्रै रहेछ, केही छैन। यो नियमावलीले है, यो निःशुल्क शिक्षा सम्बन्धी नियमावलीले विद्यालय उमेरका बालबालिकालाई कसरी यसले व्याख्या गरेको छ? 4 देखि 18 वर्षसम्म भनेर व्याख्या गरेको छ। 4 देखि 18 वर्षसम्मका व्यक्ति चाहिँ विद्यालय उमेरका बालबालिका हुन् भनेर व्याख्या गरेको छ। कसले? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीले है। यो जानकारी राखौँ, अगाडि बढेँ म। स्थानीय तहले साक्षरता कार्यक्रम सञ्चालन गर्न प्रयोग गर्ने, अब यो कतिको डिटेलमा पढ्नुभएको छ, बिचरा भर्खर पढाइ सुरु गर्नुभएको छ होइन। अब यहाँ क्वेसन के के आउँछ आउँछ है, जानेको त राम्रै हो। ल, स्थानीय तहले अहिले हामी कुरा गर्दैछौँ अनिवार्य तथा, यो तपाईँहरूलाई यसको बारेमा जानकारी त हुनु पर्यो। अहिले हामी कुरा गर्दैछौँ अनिवार्य तथा निःशुल्क, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीको बारेमा है। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 को बारेमा कुरा गर्दैछौँ। कतिजनाले पढ्नु भएको छ यो नियमावली? धेरैले त पढ्नु भएको छैन। यो अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली भन्ने छ र भन्नुहुन्छ। हाम्रो देशमा कक्षा 8 सम्मको शिक्षा अनिवार्य हो, 12 कक्षासम्मको शिक्षा निःशुल्क हो, 12 कक्षासम्मै निःशुल्क हो। र त्यो कुरालाई कार्यान्वयन गर्न ऐन र नियमावली जारी गरिएको छ। हाम्रो देशमा 12 कक्षासम्म पैसा पढ्दाखेरि पैसा लाग्दैन। हाम्रो देशमा त्यस्तो सुविधा छ नि, कक्षा 12 सम्म पढ्दाखेरि हाम्रो देशमा पैसा लाग्दैन, निःशुल्क शिक्षा, माध्यमिक तहसम्म निःशुल्क। यो नियमावली, यो ऐन भन्ने कुरा कसरी आएको हो भन्दा सबभन्दा पहिला हाम्रो देशमा के छ? संविधान छ है। त्यो संविधानभित्र मौलिक हक छ, भाग 3 मा मौलिक हकहरू छन् हैन। र भाग 3 मा भएका मौलिक हकहरूमध्ये धारा 31 मा शिक्षा सम्बन्धी हक छ। धारा 31 मा के हक छ? शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी हकमा 5वटा उपधारा छन्, 5वटा उपधारा छन्। 5वटा उपधारा मध्ये उपधारा 1 मा चाहिँ आधारभूत शिक्षामा पहुँच भनेको छ भने उपधारा 2 को कुरा अहिले मैले गर्दैछु। उपधारा 2, शिक्षा सम्बन्धी हकको उपधारा 2 मा के लेखिएको छ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, आधारभूत शिक्षा अनिवार्य निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर लेखाएको छ है। हो, त्यो हकलाई, त्यो उपधारा 2 लाई कार्यान्वयन गर्नको लागि, त्यही एउटा उपधारालाई कार्यान्वयन गर्नको लागि नै यो नयाँ ऐन जारी भएको हो, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको हो। र अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कसरी जारी भयो रहेछ, के को लागि जारी भयो रहेछ भन्ने कुरा बुझ्नुभयो। हाम्रो देशमा के छ? संविधान छ, संविधानभित्र शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी हकमा 5वटा उपधारामध्ये उपधारा 2 मा के लेखेको छ भने प्रत्येक नेपाली नागरिकलाई है, प्रत्येक नेपाली नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक शिक्षा निःशुल्क हुनेछ भनेर लेखेको छ। ठिक छ, कानुन बमोजिम निःशुल्क हुनेछ भनेर लेखेको छ। त्यो कानुन भनेको के हो भन्दा यो हो। यसलाई कार्यान्वयन गर्न के ल्याइएको छ? यसलाई कार्यान्वयन गर्न के ल्याइएको छ? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर जारी गरियो 2075 सालमा। 72 सालमा संविधान आयो, 2072 सालमा संविधान आयो। त्यो संविधानको शिक्षा सम्बन्धी हकलाई कार्यान्वयन गर्न 2075 सालमा के आयो? 2075 6 को महिना 2 गते अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर जारी भयो। त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई अझै चाहिँ व्यवस्थित बनाउन अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली भनेर 2077 मा जारी भयो। र अहिले मैले कुरा गर्दैछु यो नियमावलीसँग सम्बन्धित। यो नियमावली कतिजनाले पढ्नुभएको छ र त्यहाँभित्र लेखेका विषयवस्तुलाई मैले सोधेको हो। एउटा कुरा त्यहाँ के लेखेको छ भने स्थानीय तहले साक्षरता कार्यक्रम सञ्चालन गर्न सक्छ र स्थानीय तहले साक्षरता कार्यक्रम सञ्चालन गर्दा कुन कुन माध्यमहरू प्रयोग गर्न सक्छ भन्दाखेरि सामुदायिक सिकाइ केन्द्र प्रयोग गर्न सक्छ, आधारभूत प्रौढ साक्षरता प्रयोग गर्न सक्छ, परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम प्रयोग गर्न सक्छ अथवा माथिका सबै कुरालाई प्रयोग गर्न सक्छ। क्वेसन चाहिँ यसरी आएको हो है। यो एकैचोटि क्वेसन तपाईँहरूलाई देख्दाखेरि अचम्म लागेको हो।
तर यो क्वेसनको पृष्ठभूमि यसरी आएको भनेपछि यसको सही जवाब माथिका सबै। भनेको के हो? भनेको स्थानीय तहले साक्षरता कार्यक्रम सञ्चालन गर्दा के के प्रयोग गर्न पाउँछ? सामुदायिक सिकाइ केन्द्र पनि प्रयोग गर्न पाउँछ, आधारभूत प्रौढ साक्षरता पनि गराउन पाउँछ, हैन? परम्परागत अथवा अनौपचारिक शिक्षालाई पनि प्रयोग गर्न पाउन सक्छ, सबैलाई प्रयोग गर्न पाउँछ। के का लागि? साक्षरता बढाउनको लागि। स्थानीय तहले साक्षरता बढाउनलाई सामुदायिक सिकाइ केन्द्र भनेको प्रत्येक समुदायमा लाइब्रेरी जस्तै एउटा सिकाइ केन्द्र हुन्छ, सामुदायिक सिकाइ केन्द्र। यसको जानकारी राखौँ है, पढ्दै जाँदा बुझिन्छ। यस नियमावली 2077 अनुसार पाएक पर्ने विद्यालयमा आवास सहितको सुविधा पाउने समूह कुन हो? अरे बडा गजबको क्वेसन छ। यस नियमावली भनेको के हो? अहिलेसम्म मैले के भने हजुरहरूलाई? अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार पाएक पर्ने विद्यालयमा, पाएक पर्ने भनेको बालबालिकाको घरबाट सबैभन्दा नजिकको विद्यालय पाएक पर्ने विद्यालय हो। अब पाएक पर्ने विद्यालयमा होस्टलको सुविधा, आवास भनेको के हो? खान बस्नको सुविधा। त्यो होस्टलको सुविधा पाउने कसले हो? आर्थिक, भौगोलिक, शारीरिक, मानसिक वा अन्य कुनै प्रतिकूलताको कारणले विद्यालय जान नसकेका बालबालिका, अभिभावकको पहिचान नभएका बालबालिका, दुवै हुन्, दुवै होइन। हामीलाई 47 जना साथीहरूले सही जवाफ दिनु, के अरे रेस्पोन्स गर्नुभएको छ, 30 जनाको मात्रै उत्तर मिलेको छ, 30 जना साथीहरूको मात्रै उत्तर मिलेको छ। यसको सही जवाफ यत्तिकै पनि गेस गर्न सक्नुहुन्थ्यो, क र ख दुवै हुन्, किनभने क्वेसनको प्याटर्न नै त्यस्तै छ। हेर्नु त, आर्थिक, भौगोलिक, शारीरिक, मानसिक वा अन्य कुनै प्रतिकूलताको कारणले विद्यालय जान नसकेका बालबालिकाहरू र अभिभावकको पनि पहिचान नभएको। जस्तो आवासको सुविधा कसले पाउँछ भन्दा जो आर्थिक कारणले स्कुल जान पाएन, जो भौगोलिक कारणले स्कुल जान पाएन, जो शारीरिक अथवा मानसिक कारणले स्कुल जान पाएन, स्कुल जान नपाउनेले होस्टलको सुविधा पाउँछ। अनि जसका बाबाआमाको पहिचान भएको छैन, अभिभावकको पहिचान भएको छैन, त्यस्ता बालबालिकाले नि बसी बसी पढ्न पाउनु पर्यो, होस्टलमा बसेर पढ्न पाउनु पर्यो। क्लियर छ त कुरा? ल, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार सार्वजनिक विद्यालयले कुन शीर्षकमा शुल्क लिन चाहिँ पाउँछ भनेर भनेको छ। ल भन्नुहोस् त, विद्यार्थी भर्ना शुल्क भनेर लिन पाउँछ, मासिक पढाइ शुल्क भनेर लिन पाउँछ, अथवा परीक्षा शुल्क भनेर लिन पाउँछ, पाठ्यपुस्तक शुल्क भनेर लिन पाउँछ, अथवा माथि दिएका शीर्षकमा शुल्क लिन पाउँदैन? ल भन्नुहोस्, बडा गजबको क्वेसन छ। हाम्रो देशको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ले सरकारी स्कुलले कुन शीर्षकमा शुल्क लिन पाउने कुरा लेखेको छ? भर्ना शुल्क लिन पाउँछ भनेको छ, मासिक मन्थली फी लिन पाउँछ भनेको छ, परीक्षा शुल्क कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैन। के लेखाएको छ होला? ल भन्नुहोस् त। 47 जना साथीहरूले म्यासेज गरेकोमा 12 जना साथीहरूको मात्रै उत्तर मिलेको छ, 12 जना साथीहरूको मात्रै उत्तर मिलेको छ। अरू साथीहरू पनि ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ। हामीलाई जुन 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 माध्यमबाट साथीहरूले हेर्दै हुनुहुन्छ, साथीहरूलाई मैले ट्राई गर्न अनुरोध गरेँ, ट्राई गर्न अनुरोध गरेँ। हामीलाई जुन जुन माध्यमबाट हेर्दै हुनुहुन्छ सबै साथीहरूलाई मैले ट्राई गर्न अनुरोध गरेँ। कतिजना साथीहरूले हामीलाई सही जवाफ दिनुभएको छ। र हामीलाई फेसबुकमा हेर्ने साथीहरूमध्ये फेसबुकमा सही जवाफ दिने अरुण यादव अनि कुशल बुढाथोकी, अभिनम यादव जीले चाहिँ फेसबुकमा पनि सही जवाफ दिनुभएको छ। र फेसबुकका 52 जना साथीहरूमध्ये है विद्या थापाजीको पनि मिल्यो है। ल, अरूको मिल्न सकेन। 47 जना साथीहरूको फेसबुकमा पनि सही जवाफ आउन सकेन। र यसको सही जवाफ हो माथिका कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैन। यो तपाईँहरूलाई के सिकाउन खोजिएको हो भने कुनै पनि सरकारी स्कुलले विद्यार्थी भर्ना शुल्क भनेर लिन पाउँदैन। यो चारवटा कुरा सम्झिनुहोस् क्या, यो चारवटा कुरा सम्झिनुहोस्। भर्ना शुल्क भनेर लिन पाउँदैन, मन्थली फी मासिक पढाइ शुल्क भनेर लिन पाउँदैन, परीक्षा शुल्क लिन भनेर पाउँदैन र पाठ्यपुस्तक भनेर लिन पाउँदैन। चारवटा शीर्षकमा लिन पाउँदैन क्या, कम्तीमा यो चारवटा शीर्षकमा लिन पाउँदैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझिहाल्नुहोस्। एन्सर डी, माथिका शीर्षकमा शुल्क लिन पाउँदैन। क्लियर छ त कुरो? ल, अब यस नियमावली 2077 अनुसार स्थानीय तहले अति अशक्तको लागि कस्तो व्यवस्था गर्नुपर्छ अरे? अति अशक्तलाई कस्तो व्यवस्था गर्नुपर्छ? घुम्ती शैक्षिक सेवा।
आवास सहितको विद्यालय शिक्षा, क र ख दुवै हो, क र ख दुवै होइन। यो पनि अप्सन गेस गर्न सजिलो छ, सजिलो छ अप्सन गेस गर्न भन्नु त। 19 जना साथीहरूले रेस्पोन्स पठाउनु भएको छ, 47 जना साथीहरूको रेस्पोन्स मध्ये 19 जनाको सही रेस्पोन्स आएको छ। अति अशक्त भनेको के हो? हिन्डुल गर्न नसक्ने, हलचल गर्न नसक्ने। त्यो हिन्डुल गर्न नसक्ने, हलचल गर्न नसक्ने व्यक्तिलाई कस्तो सुविधा हुन्छ होला? घुम्ती शैक्षिक सेवा भनेको उनीहरूको घरै गएर पढाइदिने अथवा होस्टलमा राखेर पढाउने, अथवा दुइटै ठिक छ अथवा दुइटै बेठिक छ भन्दा क र ख दुवै ठिक छ, क र ख दुवै ठिक छ नि। हाम्रो कमेन्ट भन्नुभएको छ अस्मीजी है, मिलेको मात्रै कमेन्ट पढेको है मैले। फेसबुकमा 60 जना साथीहरूले हामीलाई रेस्पोन्स गर्नुभएकोमा मिलेको उत्तर मात्रै पढेको मैले है। 5 को सही जवाफ हो 3, क र ख दुवै हुन्। हो, विनोदजीको पनि मिलाएको छ, लक्ष्मीजीको मिलाएको छ फेसबुकमा है, हाम्रो स्वरूपजीको मिलाएको छ, अभिनवजीको मिलाएको छ, निशाजीको मिलाएको छ, तर धनजयजीको मिलेन, ललिताजीको मिल्यो, सविताजीको मिल्यो है। र यसको सही जवाफ हो क र ख दुवै हुन्। भनेको कि होस्टलमा बस्ने सुविधा हुन्छ यस्तो अति अशक्तलाई, कि चाहिँ उनीहरूको घर घरै गएर पढाइदिनलाई भन्छ घुम्ती शैक्षिक सेवा भन्छ। ल, मैले आज हजुरहरूलाई केही नयाँ कुराहरू दिने प्रयास गरेको थिएँ, समयको पाबन्दीले गर्दा हामी अगाडि बढ्न सकेनौँ। तपाईँहरूलाई अब यस्तो नियम हुँदो रहेछ, अनिवार्य तथा निःशुल्क शिक्षा भन्ने ऐन छुट्टै रहेछ, नियमावली छुट्टै रहेछ भन्नेसम्म थाहा पाउनुभयो। यसलाई खोजेर पढ्नुहोस्, एकचोटि गुगलमा खोज्नुहोस्, भेट्नुहुन्छ। तर समय अभावको कारणले हामी अगाडि बढ्न सकेनौँ। साथीहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद, नमस्कार। हामी बाँकी दिनमा बाँकी प्रश्नहरू क्रमशः छलफलमा जुट्नेछौँ। डेली अहिले तत्कालै मैले चाहिँ 40-45 मिनट मात्रै हजुरहरूसँग जोडिएको छु। पछि फर्म खोल्ने बित्तिकै प्रावि र तपाईँको चाहिँ लाइसेन्सको फर्म खोल्ने बित्तिकै हाम्रो यो टाइम मैले 1 घन्टाभन्दा बढी समय हजुरहरूसँग छलफल गर्नेछु भन्ने बाचा गर्दै छुटिन चाहन्छु आजको लागि। नमस्कार।
ल साथीहरू, आजको लागि यति नै भयो। सरलाई धेरै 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 धन्यवाद। हाम्रो नियमित कक्षाहरू भइरहेका छन्, तपाईँहरू पनि नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने शिक्षक लाइसेन्सको विशेष गरी कक्षाहरू भइरहेको छ। टिचर लाइसेन्सको कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बरहरू रहेको छ। हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ। हाम्रो हेल्पलाइन नम्बरहरू रहेको छ 9811332116 छ। हाम्रोमा शिक्षाको विशेष दुईटा क्लास हुन्छ पर डे, अनि त्यसपछि म्याथ सरी आइक्यू हुन्छ, आइसिटी हुन्छ। यसरी चाहिँ अगाडि बढ्छौँ भने प्रावि शिक्षक सेवा आयोगको प्राविको चाहिँ विशेष कक्षाहरू भइरहेको छ। प्राविमा चाहिँ हाम्रोमा जिके मर्निङमा पनि भइरहेको छ, इभिनिङमा पनि भइरहेको छ र शिक्षाको पाटो पनि भइरहेको छ र नेक्स्ट इयरको लागि अब आउने भ्याकेन्सीको लागि पनि हाम्रोमा भइरहेको छ। त्यति कुरा जानकारी गराउँछु। यो नम्बरमा कन्ट्याक्ट गरेर थप जानकारी लिन सक्नुहुनेछ है त। आजलाई यति नै गर्छु। सबैजनालाई धन्यवाद। हाम्रो पिडिएफहरू, रेकर्डेड भिडियोहरू एपमा हुन्छ, एपमा हेर्नु होला है त।